हेलो साथीहरू, हामी चाहिँ आज गौरादह जाँदैछौँ। आज चाहिँ हामी गौरादह जाँदैछौँ साथीहरू, माउली। अनि हामी किन जाँदैछौँ भने तपाईँहरूलाई म अहिले भन्छु ल साथीहरू। हामी चाहिँ अहिले आइसकेको छौँ। हामी चाहिँ माउली आइपुग्यौँ है साथीहरू भर्खर।
होइन। अस्ति एकचोटि त्यहाँ आएको बेला हालेको भएन।
ओह, माइजूले नानी उता लाँदै हुनुहुन्छ। यो हाम्रो माउली घर, मामा, हाम्रो मामा।
आउँछ आउँछ।
ए यहाँ सुँगुर पाठाहरू। मामा यो बिहाको सुँगुरले? ए होइन, यो अस्तिको त होइन नि।
यो बिहाउनेवाला
अब सुँगुर हेर्नुपर्ने हुन्छ साथीहरू। आमा राँगाहरू पनि पो अहिले त पाल्नु भएको रहेछ त्यही मामाले। सुँगुरहरू यता छ,
यो बिहे लगाएको भएन काम दिएन।
यता छ सुँगुर,
यो सधैँ आउँछ काम छैन।
यता छ।
यो नासो हेर, यो हातले खिचेको
यो चाहिँ यो पहिलेकै हो र मामा?
यो बिरको लागि पालेको काम दिएन। अझ के बिहाउँछ? अब यो एक महिना 8-9 दिनमा बिहाउँछ।
सुँगुर त
कति किलो होला मामा यो?
ए पोसाएन रहेछ नि,
यो सिमेन्टीले गर्दाखेरि क्या
35, 45, 50 होला नि।
45-50 किलो छ यो।
छिप्पिएको नि त।
पोसाएन नि मामा, पोसाएन नि। ए कति उयो पनि भएन रहेछ नि, नत्र भए त यतिखेर त बेच्ने बेला 6 महिनामा लगभग।
होइन, बेच्ने होइन नि, यो त बिहाउनु बिहाइसक्नु पर्ने हो नि।
ए बिहान, ए यो त उयो पो हो।
उयो जोडी बिहाउनेको जोडी हो नि त यो।
ए
यो चाहिँ बिहाउँछ।
यो चाहिँ ब्याउने छ फेरि।
यो चाहिँ बिहाउँछ अब एक महिना 8-9 दिनमा बिहाउँछ नि।
ए
1.5 महिना लगभग 1.5 महिना।
ए अनि यसको भुँडी त छैन त मामा, के यस्तै
पहिले बेच्दा सानो यस्तो भुँडी नहुनेले झन् ब्याउँछ।
हो र?
भुँडी भएको थोरै ब्याउँछ। ठुलो भुँडी देखिन्छ नि, थोरै ब्याउँछ।
ए हजुर। ए सुँगुर चाहिँ यस्तो रहेछ साथीहरू। हाम्रो सुँगुरहरू चाहिँ हामी चाहिँ मेन किन आएको भने सुँगुर हेर्न आएको क्या साथीहरू, कोइली लगाएको नि त। अनि ए पोस्याएन रहेछ सुँगुरहरू त, गतिलो नै भएन रहेछ नि। ए सेकुने न सेकुने, कस्तो सानो भएको त यो सुँगुर। सुँगुरहरू त यहाँ छ है साथीहरू, सुँगुर यहाँ। ए माउ, ए सानो न सानो सुँगुर त, अरे कत्रो भाले यो। आमामामा राम्रो फेरि साथीहरू, यहाँ हेर्नु न कस्तो राम्रो क्या फुल त मजाले रोप्नु भएको रहेछ मामाले, कस्तो बब्बाल क्या राम्रो। अनि यो हामीले के महिनामा लिएको मामा सुँगुर? हाम्रो नि यो हजुर।
1-1.5 वर्ष भयो।
अन्त एक वर्षमा त्यत्रो हुनु भनेको त अनि आमा छक्कै परेँ। माथि हाम्रो काकीहरूले नि मामा के अरे गुन्जनले भन्दा पछि ल्याउनु भएको नि त, त्यस्तै 9-10 दिन पछि लिएको होला। बेचेर पनि अहिले फेरि बेच्ने बेला भइसक्यो। त्यस्तै हुन्छ।
6 महिनामा हो नि त सुँगुर बेच्ने त।
4, 5, 6 महिनामा त मजाले हुन्छ नि त बेच्नु। तर यो त कहाँ छैन, उयो नै भएन रहेछ, सप्रेन रहेछ नि।
सप्रेन।
छक्कै पऱ्यो। यताको त अनि फेरि कति सानो त्यो त, जत्रोको त्यत्रै देख्छु त।
त्यो त बाँचेको त बल्ल बल्ल दबाई गरेर
ए
यस्तो भयो क्या, यो ल्याउने बित्तिकै बिरामी हो नि त होइन मामा?
2 हप्ता छेरो अनि बल्ल बल्ल निको भयो।
ए हजुर, पोसाएन नि माइजू।
नथापेको होला हौ पारु हामीलाई सुँगुरले। यस्तो चारो दिँदैन मान्छेहरूकोमा त भुस र पानी दिँदा पनि कस्तो मोटो हुन्छ।
थाहा खै कुन त, अन्त हुनुपर्ने त नि माइजू, कस्तो मोटो हुन्छ हो त, 5-6 महिनामै हुन्छ क्या माइजू।
हेर न यस्तो चारो दिँदा पनि अब पाठालाई त अझै हेर न उता दाना पनि मिसाएर दिएको, त्यो लोकल कुखुराको दाना हुन्छ नि, यो ब्रोइलरको दाना हो, त्यस्तो पनि मिसाएर दिएको।
ए अन्त हजुर। ए छक्कै परेँ म त, यति राम्रो चारो। अनि हरियो के लाउनुहुन्न माइजू?
चारो यिनीहरू हरियो त लाउँदिनँ नि। यत्तिकै चापात हाल्यो अनि दाना हालेर।
ए न, यस्तो त तिते खान्छ नि, तिते हरियो त्यो लहरावाला त्यस्तो पनि खान्थ्यो नि नि,
खै हामीले त त्यति होइन, अस्ति कहिले कहिले त दिएको, तर खानु मानेन, त्यो बानी नभएर होला कि।
दिनुभएको छैन होला अहिलेसम्म। ए हजुर,
अन्त साह्रो दिँदा पनि
दुःख त दुःखै हुन्छ नि माइजू, यत्रो दुःख गरेर यत्रो उयो गर्नु अनि पोस्याएन भने त के काम हो होइन?
अह हामीलाई नफापेको होला हौ पारो।
होला होला नि त।
अब भन्छ नि फेरि यस्तो यो मन्दिर भएपछि क्या मन्दिरलाई चढाउनु पर्छ अरे, भाग राख्नुपर्छ अरे, कसैलाई फाप्छ अरे कसैलाई फाप्दैन अरे भन्छ।
अँ
हाम्रो मन्दिर भएर पनि होला कि त्यस्तो लाग्छ।
यिनीहरूको जोडी।
यिनीहरूकै जोडी हो। यो चाहिँ बुइली होइन, यसले चाहिँ बिर खोज्दै खोजेन।
अँ अँ
यो चाहिँ अब ब्याउन आँटेको छ।
यसले चाहिँ ब्याउन आँटेको फेरि।
ब्याउन आँटेको छ यो चाहिँ,
ए अँ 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 अँ
अब ब्याउँछ यो चाहिँ। यिनीहरूकै जोडी हो त्यो, तर त्यो चाहिँ छिट्टो बिर लागिहाल्यो। त्यो बिर लागेपछि निकै पछाडि मात्रै लाग्यो क्या यो चाहिँ।
अँ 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 त्यसले चाहिँ कतिवटा प्याएको छ माइजू?
अनि त्यसले जम्मा
अब यो हुँदैन माइजू खसी बनाउनु?
अब यसलाई त खसी पाऱ्यो भने त कहाँ थाम्छ होला त, अनि थाम्दैन होला नि।
ला हो। ए पहिले सानोमै खसी चाहिँ बनाउनु पर्ने थियो होला।
त्यस्तो भएको छ। यसलाई त बरु माथि पछि हटियामा लगेर क्या पाल्नेहरू हुन्छ नि, डल्लै लगेर बेचिदिनु बरु।
यसलाई बेचिदिँदा हुन्छ नि माइजू? नपरेको हो यो चाहिँ फेरि।
अनि अहिले त मासु लाग्थ्यो ल, हेर न, हिजो अस्ति खुट्टा पनि दुइटा लिएर उसिनेर दिएको यिनीहरूलाई भर्खरै ब्याएको छ भनेर।
हेर्नु न लौ, यो त गुन्जनको अनुहार जस्तो।
तर चारै खाँदैन यसले, हेर न, चारै खाँदैन।
हजुर अन्त नि ऊ त्यहाँ चारो त्यत्तिकै छ, हेर्नु न माइजू। लौ
त्यत्तिकै चारो छ। मैले चापर त्यो मकैको पिठो धानको पिठो कुटेको मिसाएर त्यति मजाले पकाएर अब यही चारो त्यो तिनीहरूलाई दियो भने कस्तो मजाले खान्छ।
कस्तो मजाले खान्छ नि त।
यो त चारै खाँदैन, के भएको मातिएको हो कि के भएको।
ए अन्त के भएको नि माइजू?
हेर ल, यो चारो नअत्तालो लगाइदिन्छ, कति मजाले खान्छ।
अँ खाँदिनँ रहेछ हौ यसले त।
चारै खाँदैन र अनि त्यसको बच्चा पनि नफस्काएको होला क्या, अनि दुधै नलागेको।
अँ यो चाहिँ गतिलो रहेछ क्या बरु नि माइजू।
त्यो त हामीले ल्याउँदै ठुलो ल्याएको नि त,
अँ कस्तो राम्रो क्या, गतिलो खालको
ल्याउँदै 16-17 हजार कि 18 हजारमा ल्याएको।
यो। ए अन्त गतिलो क्या,
चारो चाहिँ कसरी खान्छ हेर न, फेरि हाँगाले पाङ्रा निलेको जस्तो क्या, कहिले अनुहारै चारो खान नपाएको जस्तो गरेर खान्छ।
अनि चकचक खायो त अनि यसले त अनि मजाले।
अन्त अनि यस्तो चारो खायो भने त जिउ फुट्नु पर्ने हो कि होइन भन त। हेर त, भुँडी पनि खाएर न भन्दैन, यस्तो फुटबल जस्तो बनाउँछ, तर जिउै नलाग्दैन।
के भएको जिउ चाहिँ यसले?
के भयो, खसी नपारेर होला हौ यसलाई।
यो गतिलो होला होला।
अनि यसले त काटी कुटी कति साह्रो गोरी, फेरि भुँडीमा हुँदा के चाहिँ खायो हो त्यति साह्रो पेटमा हुँदा।
होइन यो गोरी छ।
आमामामा पिठो जतिकै छ गोरी।
ल म चाहिँ त्यस्तो चाहिँ देख्दिनँ है, कुदाएर दिन्छु।
तिमीलाई छुँदा दाग लगाएको जस्तो त तिमी गोरी भनेको तिम्रो डबल गोरी निकालेको जस्तो त हो भनेको। बाहिर त यो त्यति निकाल्दैन
निकाल्छु माइजू अलिअलि। यतै नानी हेलो यत्रो भइसक्यो।
हाम्रो, हेर न हाँडी जस्तो छ यी, हाँडी जस्तो।
के काडे राम्री हुनुहुन्छ नि होइन, कति ज्ञानी।
बहिनी कति ज्ञानी छ हेर त, बहिनी रुँदा नि रुँदैन।
बहिनी चाहिँ त्यहाँनिर खेल्नु पाएर हेर्नु न ढुक्कै साथीहरू पाएर मेरो छोरीले त जोसँग पनि मान्छ हौ माइजू है थपक्कै।
जोसँग पनि मानिहाल्छ बिचरा।
हामी चाहिँ घरतिर लाग्यौँ है साथीहरू, घर। यहाँ चिप्लेर बसिरहेछ। मामा माइजूहरूसँग कुरा गऱ्यौँ अनि अब चाहिँ घर गएको रात पऱ्यो साथीहरू। ल साथीहरू भर्खर घर आइपुग्यो होइन, अनि भर्खर घर आइपुगेर नानीको खाना बसाइदिएँ। अनि यो चाहिँ के अरे मेरो बुढाले ल्याउनु भएको गौरदाको सेकुवा, त्यो झिरमा पोलेको पाउँछ नि, हो त्यस्तो सेकुवा लिएर आउनुभएको उहाँले। यो चाहिँ यस्तो झिरमा पोलेको सेकुवा, अनि यो खानुपर्ने हुन्छ। अब खाने रात पऱ्यो साथीहरू। त्यसमा अचार पनि दिएको रहेछ यहाँ, अचार। ओ my God, यो त्यति भएको रहेछ हौ। अचार त प्लेटमै राख्ने बेला भयो, फेरि यस्तो ग्रेभी टाइपको क्या, अब मुखमा पानी नै आयो साथीहरू, खाइदिइहाल्नु पऱ्यो है। खाएँ। झिरमा पोलेको चाहिँ बब्बालै टेस्ट हुन्छ क्या, कस्तो मिठो हुन्छ साथीहरू। आमा बब्बाल टेस्टी। गौरदाको सेकुवा एकदम मिठो छ क्या। मिठो। अबै कस्तो क्या बब्बाल टेस्टी क्या। टेस्टी चाहिँ एकदम टेस्टी। तपाईँहरू पनि ट्राई गर्नुहोस् गौरदा चोकैमा ल। त्यसको नाम चाहिँ मलाई थाहा भएन, म गइनँ नि त, उहाँले ल्याउनु भएको, अनि त्यही भएर चाहिँ। तर पहिले चाहिँ गएर मैले पनि खाएको, पहिले पनि एकचोटि गएर ट्राई गरेको, दामी पाएको थियो क्या। आमाम बब्बाले यस्तो चिउराहरू पनि दिन्छ अझ होइन, दामी। अनि यहाँ चाहिँ प्याकिङमा चाहिँ दिँदैन रहेछ चिउराहरू। गौरदा चोकदेखि थोरै भित्र अलिकति बब्बाल छ, जिरमा पोलेको एकदम मिठो टेस्टी क्या। अचारै बब्बाल क्या। अनि क्या साथीहरू, अघि चाहिँ हामी गौरदा चाहिँ किन गएको भने नि, सुँगुर लगाएको छ नि त, अनि सुँगुर कत्रो कत्रो भयो भनेर हेर्नु चाहिँ गएको हो क्या साथीहरू। अनि बच्चा पनि पाइसकेको रहेछ सुँगुरले, 8-9वटा बच्चा। अनि बेच्ने बेला पनि भइसकेको रहेछ, 4वटा चाहिँ बेच्ने बेला भइसकेको रहेछ। अनि माइजूहरूले भन्दै हुनुहुन्थ्यो 4वटा चाहिँ अब भोलि चाहिँ लगेर बेचिहाल्नु भन्दै हुनुहुन्थ्यो क्या। अनि प्लस अरू पनि अब त्यो के भन्छ त्यो बिर नलागेको त्यस्तोहरू पनि रहेछ नि त। अनि खसी नपारेको एउटा रहेछ, अनि त्यो बढेकै छैन क्या त्यो सुँगुरहरू नै। अनि त्यही भएर अनि माइजूहरूले चाहिँ तिनीहरू पनि बेचिदिँदा हुन्छ भन्दै भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यही कुरा गर्नको लागि हामी गएको अघि। सो अनि हतार हतार भएर त्यत्तिकै केही भन्नु पनि पाएन, त्यतिकै अनि गइयो अनि गफसफ गरियो। अनि अब भोलितिर लान्छ होला सुँगुर चाहिँ बेच्नुको लागि। अनि त्यही हो आजको भ्लग चाहिँ यस्तै छ साथीहरू होइन। अनि यदि नयाँ साथी हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि जति पनि मलाई अमूल्य समय दिएर अहिलेसम्म भिडियो हेरिदिनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै माया सपोर्ट गरिदिँदै जानु होला। सो अनि त्यही हो आजको भ्लग चाहिँ यस्तै छ ल साथीहरू।